जुन मन्त्र गुरुद्वारा नै प्राप्त गर्नुपर्छ, युट्युबबाट अनि यसरी सोसल मिडियाबाट प्राप्त गरेर हुँदैन, किताब पढेर त्यो मन्त्र जपेर फलिफाप हुँदैन। जस्तै गायत्री मन्त्र जुन आजकल रेडियो टिभीमा बज्ने गर्छ बिहान बिहान, त यो ब्रह्म गायत्री गुरुको मुखारविन्दबाट जब शिष्यले सुन्दछ दीक्षाको समयमा, विशेष गरी जब व्रतबन्ध हुन्छ, व्रतबन्धको समयमा जसको व्रतबन्ध भएको छ उहाँहरूसँग अनुभव छ कि गुरुले कानमा त्यो मन्त्र प्रदान गर्नुहुन्छ। र जब गुरुद्वारा त्यो मन्त्र कानमा फुकिन्छ, प्रदान गरिन्छ र त्यसपछि त्यो शिष्यले अब त्यो मन्त्र जप गर्न थाल्दछ भने त्यसबाट दीक्षा मन्त्र बिना गुरु ग्रहण गरिएमा, उच्चारण गरिएमा त्यसबाट उल्टो नोक्सानी पनि हुन सक्ने। बाटोमा हिँडी हिँडिकन दीक्षा मन्त्र जप गर्न मिल्दैन, बाथरुमभित्र गएर पनि जप गर्न मिल्छ। इतिहासमा एउटा कथा पनि छ। गुरुस्तु द्विविधः प्रोक्तो दीक्षा शिक्षा प्रभेदतः, आदौ दीक्षा गुरुः प्रोक्तः शेषे शिक्षा गुरुर्मतः। बडा सुन्दर उपदेश छ, विशेष गरी सम्पूर्ण साधक भक्तहरूको लागि अति नै उपयोगी र अति नै आवश्यक यहाँ शिक्षा शास्त्रको उपदेश। सबैले ध्यान दिएर सुन्नुहोला। गुरु तत्त्वको बारेमा धेरैजसो साधक भक्तहरू भ्रमित हुने गर्नुहुन्छ, शिक्षा गुरुलाई धेरै प्राथमिकता दिने कि दीक्षा गुरुलाई धेरै प्राथमिकता दिने भनेर। त यहाँ शास्त्रमा स्पष्ट रूपले बताइएको छ, अर्थात् शिक्षा एवं दीक्षाका भेद अनुसार शिक्षा र दीक्षा प्रदाता गुरु दुई किसिमका हुन्छन्। गुरु सधैँ दुई किसिमको। एक गुरुले हामीहरूलाई शास्त्रका शिक्षाहरू प्रदान गर्नुहुन्छ, उहाँलाई शिक्षा गुरु भनिन्छ। शिक्षा गुरु धेरै हुन सक्नुहुन्छ। समयअनुसार भगवानले शिक्षा गुरुको व्यवस्था गरेर आध्यात्मिक शास्त्रीय ज्ञानहरू प्रदान गर्नुहुन्छ। तर जसको मुखारविन्दबाट परम्परागत महामन्त्र अर्थात् इष्ट मन्त्रलाई सुनेर दीक्षित भएर उहाँको यजन गरेर अथवा त्यस मन्त्रको अभ्यास गरिन्छ, उनै परम्परागत वैष्णवीय इष्ट मन्त्र प्रदान गर्नुहुने गुरुलाई दीक्षा गुरु मान्नु शास्त्रमा बताइयो है। अनि अगाडि बताइएको छ, उहाँको आज्ञा नै सर्वसिद्धि हो। सम्पूर्ण शिष्यले दीक्षा गुरुकै आज्ञालाई शिरोपरि गर्नुपर्छ। त यो शास्त्रको वचन हो। अब शिक्षा गुरु र दीक्षा गुरुको भेद कसरी बुझ्ने भन्दाखेरि, शिक्षा गुरु भनेको जसले हामीहरूलाई देशकाल परिस्थिति अनुसार शास्त्रका विविध उपदेशहरू प्रदान गर्नुहुन्छ। उहाँहरूले दीक्षा प्रदान गर्नुहुन्न, तर शिक्षा प्रदान गर्नुहुन्छ। कहिले कहिले साधक भक्तहरूले युट्युबबाट पनि अत्यन्त उपयोगी राम्रो राम्रो प्रवचनहरू सुन्न पाउनुहुन्छ यस्ता महान महान सन्त महापुरुषहरूको मुखारविन्दबाट भने त उहाँहरूलाई शिक्षा गुरु मानिन्छ। अनि जसको शिक्षाले हाम्रो जीवन बदलियो, हामीहरूलाई आध्यात्मिक जीवनमा अगाडि बढ्नको लागि प्रेरणा मिल्यो, इन्धन मिल्यो भनेदेखि यी गुरुहरूलाई शिक्षा गुरु भनिन्छ। शिक्षा गुरुबाट दीक्षा पाइन पनि सक्छ, नपाइन पनि सक्छ। त शास्त्रमा बताइयो दीक्षा गुरु चाहिँ उहाँ हुनुहुन्छ जसले हामीहरूलाई परम्परागत इष्ट मन्त्र प्रदान गर्नुहुन्छ। यहाँ परम्परागत किन भनियो भन्दाखेरि परम्परा चार परम्परा छन्, वैष्णव परम्परा भनियो है। एउटा कुरा हामीहरूले सधैँ याद राख्नुपर्छ, मन्त्र सधैँ वैष्णव परम्पराबाट प्राप्त गर्नुपर्छ। किन भन्दा अवैष्णव गुरु नसहित वैष्णव सोपाचो गुरु, यो पद्म पुराणको वचन हो। अवैष्णव कहिले पनि मन्त्रदाता गुरु हुन सक्दैन, अवैष्णव। र यदि कोही व्यक्ति वैष्णव छ भनेदेखि त्यो सोपच अर्थात् कुकुरको मांस खानेवाला पनि उहाँ गुरु हुन सक्नुहुन्छ। यो शास्त्रको मत हो। शास्त्रको मतलाई हामीहरूले उल्लङ्घन गर्न मिल्दैन। त्यही भएर मन्त्र सधैँभरि वैष्णव गुरुबाटै प्राप्त गर्नुपर्छ। वैष्णव गुरु, किनभने वैष्णव गुरुबाट प्राप्त गरेको मन्त्र नै त्यो फलिफाप हुन्छ। शास्त्रमा बताइएको छ, परम्परा विहीन ये मन्त्रस्थु निष्फल मत।
अतः कलौ भविष्यन्ति चतवर सम्प्रदायिन, सम्प्रदाय विहीन ये मन्त्रस्थो निष्फलमत। सम्प्रदाय परम्परा, वैष्णव परम्पराको नितान्त आवश्यकता छ मन्त्र प्राप्त गर्नको लागि। र मन्त्र पनि कस्तो हुनुपर्छ भनियो, मन्त्र इष्ट मन्त्र। धेरैजना साधक भक्तहरूलाई यसको ज्ञान हुँदैन, यो थाहा हुँदैन कि वास्तवमा दीक्षाको समयमा गुरुले हामीहरूलाई के प्रदान गर्नुहुन्छ। कतिपय साधकहरूको मनमा लाग्छ हामीहरूले हरेकृष्ण महामन्त्र गुरुबाट प्राप्त गर्यौँ त अब हामीहरू दीक्षित भयौँ। यथार्थमा हरेकृष्ण महामन्त्र गुरुबाट प्राप्त हुँदा दीक्षित भइन्छ त? के छ शास्त्रको मत? चैतन्य चरितामृत आदि शास्त्रहरूमा श्रुति स्मृतिमा स्पष्ट रूपले बताइएको छ कि नामवाची मन्त्रहरू जहाँ भगवानका नामहरू सङ्ग्रहित छन्, नाम मन्त्रहरूलाई दीक्षा मन्त्र भनिँदैन। नाम मन्त्रलाई दीक्षा मन्त्र भनिँदैन। जस्तै हरे कृष्ण महामन्त्र नाम मन्त्र, ओम नमो भगवते वासुदेवाय यो पनि नाम मन्त्र। अनि त्यसै गरी आएर कुनै गुरुले राधा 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 नाम जप्न दिनुहुन्छ, यो पनि भगवान नामीय मन्त्र। नारायण नारायण भन्न कसैले सिकाउनुहुन्छ। आफ्नो सम्प्रदाय आफ्नो परम्परा अनुसार आफ्नो इष्ट नाम, इष्टको नाम। त यी भगवत नामहरू दीक्षा मन्त्र मानिँदैनन्, यी भगवत नामहरू भगवान नाम मानिन्छन्। र यदि यी भगवान नाम कसैले प्रदान गर्नुहुन्छ, ल यो जप्नु भनेर कुनै गुरुले भन्नुहुन्छ भनेदेखि भगवान नामको दीक्षा हुँदैन, त्यसलाई दीक्षा मानिँदैन। यो बुझ्नु आवश्यक छ, नितान्त आवश्यक छ। भगवानको नाम जप गर्नको लागि दीक्षाको आवश्यकता पर्दैन। चैतन्य चरितामृतमा पनि बताइयो, दीक्षा पुनश्चरण विधि अपेक्षा नकरी जीवा स्पर्श चण्डाली सबेरे उद्धारी, सबेरे उद्धारे। वास्तवमा यो जुन हरे कृष्ण महामन्त्र जप गर्न वा कृष्ण गोविन्द राधा राधा यी भगवानका पावन नामहरू जप गर्नको लागि दीक्षाको नितान्त आवश्यकता पर्दैन। कलिसन्तरण उपनिषदमा पनि यही कुराको चर्चा गरिएको छ। जब नारद मुनिलाई ब्रह्माजीले हरिकृष्ण महामन्त्रको रहस्य प्रदान गर्नुभयो, इति षोडशकम नाम नाम कलिकल्म सनातनम न त परतर उपाय सर्ववेदेषु दृश्य इति षोडशकम नाम नाम कलिकल्मषनाशनम न तः परतर उपाय सर्ववेदेषु दृश्यते भनेर जब हरिकृष्ण महामन्त्रको रहस्य उद्घाटन गर्नुभयो कि हे छोरा, यो कलियुगमा सम्पूर्ण कल्मषहरूलाई नष्ट गर्ने, सम्पूर्ण पापहरूलाई पखाल्ने अरू कुनै पनि उपाय छैन, एकमात्र हरिकृष्ण महामन्त्रको जप तथा कीर्तन छ भनेर जब भन्नुभयो, त्यसो नारद मुनिले अर्को श्लोकमा सोध्नु भएको थियो, त पिताश्री हजुरले कलियुगको लागि यस्तो तारक मन्त्र त प्रदान गर्नुभयो, सम्पूर्ण पाप सम्पूर्ण कल्मषहरू नष्ट गर्ने, त यस्तो महान यस्तो सर्वोत्कृष्ट महामन्त्र जप गर्नको लागि विधि नियम के छ त्यसबारे मलाई थोडा उपदेश दिइबक्सोस्। दीक्षा लिनुपर्छ कि पर्दैन, नियम अनुसार जप गर्नुपर्छ कि पर्दैन, पुनश्चरण गर्नुपर्छ कि पर्दैन, अब यावत। त त्यसपछि स्वयं ब्रह्माजीले कलिसन्तरण उपनिषदमा बताउनु भएको छ कि भगवान नाम जप गर्नको लागि, कुनै पनि भगवान नाम जप गर्नको लागि, चाहे हरे कृष्ण महामन्त्र, चाहे राधा राधा नाम, यी भगवान नाम जप गर्नको लागि कुनै पनि विधि नियम आवश्यक पर्दैन। व्यक्तिले बिना दीक्षा, बिना पुनश्चरण, बिना विधि यी नामहरू जप गर्न सक्दछ। चैतन्य महाप्रभुले पनि आफ्नो शिक्षाष्टकमा यही बताउनु भएको छ, नामनामकारी बहुधा निज सर्वशक्ति स्तरतार्पित नियमित स्मरणेन काल। भगवानको नाममा भगवानले आफ्ना सम्पूर्ण शक्तिहरू समर्पित गरिदिनु भएको छ। जब हामी हरे कृष्ण भन्छौँ त तुरन्त युगल सरकार राधा कृष्ण राधा माधव हाम्रो अगाडि प्रकट हुनुहुन्छ। परिपूर्ण रूपमा हामी देख्न सक्दैनौँ, तर परिपूर्ण रूपमा प्रकट हुनुहुन्छ। किन उहाँको नाम लिने बित्तिकै उहाँ प्रकट हुनुहुन्छ, हैन? नाम लिने बित्तिकै नामी प्रभु हाजिर हुनुहुन्छ। सम्पूर्ण शक्ति समर्पित छ नाममा, तर यी नाम जप गर्नको लागि कुनै पनि विधि नियमको आवश्यकता पर्दैन। स्वयं प्रेमावतार राधा भावमा अवतरित श्रीकृष्ण भगवान यस प्रकार उपदेश दिनुहुन्छ आफ्नो चैतन्य शिक्षाष्टकममा कि नाम जप गर्नको लागि कुनै पनि विधि नियमको आवश्यकता पर्दैन। त दीक्षा पुनश्चरण विधि पनि प्रतीक्षा गरिरहनु पर्दैन, अर्थात् त्यसको पनि आवश्यकता छैन भगवान नाम जप गर्नको लागि। त भगवानको नामलाई दीक्षा मन्त्र भनिँदैन। दीक्षा मन्त्र केलाई भनिन्छ? दीक्षा मन्त्र भनेको त्यो मन्त्र हो जसको लागि विधि चाहिन्छ, जुन मन्त्र गुरुद्वारा नै प्राप्त गर्नुपर्छ। युट्युबबाट अनि यसरी सोसल मिडियाबाट प्राप्त गरेर हुँदैन, किताब पढेर त्यो मन्त्र जपेर फलिफाप हुँदैन। जस्तै गायत्री मन्त्र जुन आजकल रेडियो टिभीमा बज्ने गर्छ बिहान बिहान, गायत्री मन्त्र, ब्रह्म गायत्री, त यो ब्रह्म गायत्री गुरुको मुखारविन्दबाट जब शिष्यले सुन्दछ दीक्षाको समयमा, विशेष गरी जब व्रतबन्ध हुन्छ, व्रतबन्धको समयमा जसको व्रतबन्ध भएको छ उहाँहरूसँग अनुभव छ कि गुरुले कानमा त्यो मन्त्र प्रदान गर्नुहुन्छ। त जब गुरुद्वारा त्यो मन्त्र कानमा फुकिन्छ, प्रदान गरिन्छ र त्यसपछि त्यो शिष्यले अब त्यो मन्त्र जप गर्न थाल्दछ भने त्यसबाट त्यो शिष्यले मन्त्रको प्रभाव प्राप्त गर्दछ, मन्त्रको फल प्राप्त गर्दछ। रेडियो टिभीबाट वा किताबबाट पढेर कुनै पनि दीक्षा मन्त्र फलिफाप हुँदैन, फल दिँदैन, फलदायी हुँदैन। अझ शास्त्रमा त कहीँ कहीँ यतिसम्म बताइएको छ, दीक्षा मन्त्र बिना गुरु ग्रहण गरिएमा, उच्चारण गरिएमा त्यसबाट उल्टो नोक्सानी पनि हुन सक्ने, निष्फल त हुन्छ नि हुन्छ, त्यसले कुनै फल दिँदैन, तर साथसाथै त्यसबाट कुनै नोक्सानी पनि निम्तन सक्छ। त्यस कारणले गर्दा गुरु मन्त्र अर्थात् दीक्षा मन्त्र वा इष्ट मन्त्र, यहाँ त्यही भन्यो परम्परागत जुन मन्त्र छ त्यो मन्त्र गुरुबाटै ग्रहण गर्नुपर्छ। जब गुरुले त्यो मन्त्र प्रदान गर्नुहुन्छ त्यसपछि मात्र त्यो मन्त्रले कार्य गर्दछ। मनमानी ढङ्गले शास्त्र पढेर अथवा कोही कतै पब्लिकमा सुनेर त्यो मन्त्र जप गरेर त्यसबाट फलिफाप मिल्दैन। यो शास्त्रको वचन हो। त्यस कारणले गर्दा शिक्षा गुरु र दीक्षा गुरु त जसले हामीहरूलाई हरे कृष्ण महामन्त्र सुनाउनुहुन्छ, कीर्तन गर्न सिकाउनुहुन्छ, जप गर्न सिकाउनुहुन्छ, उहाँहरू दीक्षा गुरु होइन, उहाँहरू शिक्षा गुरु। शिक्षा गुरुले सिकाउनुहुन्छ भगवानको नाम जप कसरी जप गर्ने, कति माला जप गर्ने, नाम जप गर्दाखेरि चाहिँ कसरी बस्ने, कसरी आसन लगाउने, यी कुराहरू शिक्षा गुरुद्वारा प्राप्त हुने शिक्षा हो। दीक्षा गुरुले हामीलाई इष्ट मन्त्र प्रदान गर्नुहुन्छ, गुरु मन्त्र प्रदान गर्नुहुन्छ। र शास्त्रमा यतिसम्म बताइएको छ, जुन मन्त्रमा ह्रीम क्लीम ह्रीम हो यस्तो किसिमको बीज मन्त्र हुँदैन भने त्यसलाई पनि दीक्षा मन्त्र मानिँदैन। अब हरे कृष्ण महामन्त्रमा ह्रीम ह्रीम क्लीम यो बीज मन्त्र, बीज मन्त्र भनेको विशेष कोड, यो इष्ट, प्रत्येक इष्टको एउटा विशेष कोड हुन्छ। जस्तै प्रत्येक कन्ट्रीको एउटा एउटा कन्ट्री कोड हुन्छ। नेपालको कन्ट्री कोड +977, +977। यो कोड यदि हामी विदेशमा छौँ भने नेपालमा फोन गर्नु भने यो कोड हान्नुपर्छ, कन्ट्री कोड, अनि त्यसपछि मात्रै नम्बर हान्नुपर्छ। हेर्नु, बडा साइन्टिफिक छ यो, बडा साइन्टिफिक छ यो। मलाई लाग्छ यो साइन्सले यहीँबाट ज्ञान लिएको हुनुपर्दछ। त भगवान पनि मन्त्र रूपमा प्रकट हुनुहुन्छ, मन्त्रले भगवानको प्रतिनिधित्व गर्दछ। त यदि राधाकृष्णलाई कुनै भक्तले प्राप्त गर्न चाहन्छ भनेदेखि राधाकृष्णको बीज मन्त्र जप्नुपर्ने हुन्छ, त्यसलाई दीक्षा मन्त्र भनिन्छ, गुरुद्वारा प्रदत्त। यदि कसैले लक्ष्मीनारायणलाई प्राप्त गर्न चाहनुहुन्छ कोही भक्तले भनेदेखि लक्ष्मीनारायणको बीज मन्त्र जप्नुपर्छ, त्यो त्यही परम्पराका गुरुले प्रदान गर्नुहुन्छ। यदि कसैले सीतारामलाई प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि उहाँले सीतारामको बीज मन्त्र जप्नुपर्छ त्यही परम्पराबाट, र परम्परा हुनुपर्छ। शास्त्रमा त्यही बताइयो, मन्त्र परम्पराबाट प्राप्त, अखण्डित परम्परा, गुरुलाई उहाँको गुरुले मन्त्र दिएको हुनुपर्छ, उहाँको गुरुलाई पनि उहाँको गुरुले मन्त्र दिएको हुनुपर्छ, उहाँको गुरुलाई पनि उहाँको गुरुले मन्त्र दिएको हुनुपर्छ र यस प्रकार त्यो मन्त्र परम्परा अनादि हुनुपर्छ, अटुट हुनुपर्छ, अखण्डित हुनुपर्छ। खण्डित भयो भने मन्त्रले काम गर्दैन, खण्डित हुनुहुन्न। र अन्तिममा मन्त्र परात्पर परिपूर्णतम श्रीकृष्णबाटै आएको हुनुपर्छ। जस्तै हाम्रो गौडीय वैष्णव प्रणालीमा साक्षात् परिपूर्णतम प्रेम पुरुषोत्तम प्रेमावतार गौराङ्ग महाप्रभुबाटै यो मन्त्र प्राप्त भएको छ, चैतन्य महाप्रभुबाटै गुरु मन्त्र। अब चैतन्य सम्प्रदाय, चैतन्य मार्गका भक्तहरू कति भाग्यशाली हुनुहुन्छ, हामी उहाँको भाग्यको यसो आकलन गर्न सक्दछौँ। स्वयं श्रीकृष्ण मन्त्रदाता भएर आइबक्स्यो भर्खरै कलियुगमा 500 वर्ष अगाडि। त्यो पनि उन्नत उज्जवल रस लिएर आइभयो। उन्नत उज्जवल रस भनेको के? कुनै पनि युगमा कुनै पनि अवतारद्वारा प्रदान नगरिएको मञ्जरी भाव, सर्वोच्च गोपी भाव। गोपी भाव आफैमा दुर्लभ, बडा दुर्लभ हो नि गोपी भाव। दास भाव, वैकुण्ठ भाव, सख्य भाव भनेको जसोतसो त्यसको अभ्यास हुँदै आइरहेको छ, त्यसमा दीक्षा दिँदै पनि आइरहेको छ। तर मञ्जरी भाव, किङ्करी भावमा दीक्षा चैतन्य महाप्रभुद्वारा नै सुरु गरिएको। त आजसम्म चैतन्य महाप्रभुको यो जुन दीक्षा परम्परा आजसम्म चल्दछ, गौडियामा मञ्जरी भाव परम्परा मञ्जरी भावमै दीक्षित गरिन्छ सम्पूर्ण भक्तहरूलाई, सर्वोच्च। त प्रिय भक्त भागवत, यो कुरा हामीहरूले राम्रोसँग बुझ्नुपर्छ, शिक्षा र दीक्षा भनेको के हो। र धेरैजसो भक्त महानुभावको यो कन्फ्युजन रहेको छ कि हरे कृष्ण महामन्त्र जप गर्नको लागि दीक्षा लिनुपर्छ कि पर्दैन, दीक्षा नलिकन हरे कृष्ण महामन्त्र जप्यो भने दोष लाग्छ अथवा केही पाप लाग्छ, यस्तो यस्तो धेरैजना महानुभावले सोध्नु भएको छ। त हरे कृष्ण महामन्त्र जप गर्नको लागि दीक्षाको आवश्यकता पर्दैन, तपाईँहरू निश्चिन्त भएर महामन्त्र जप्नुहोस्। तर यो महामन्त्र जप गर्नाले एकदम सम्पूर्ण कृपा प्राप्त गरिन्छ, किनभने भगवानको नाम आफैमा शक्तिशाली हुनुहुन्छ, नाम र नामिनमा केही फरक छैन। नाम जप गर्न थाल्ने बित्तिकै त्यसको अनुभव गर्न थाल्नुहुन्छ। त्यो नाम चाहे गुरुबाट प्राप्त गर्नुहोस् वा कुनै साधुबाट प्राप्त गर्नुहोस्, चाहे युट्युबबाट, चाहे किताबबाट, जहाँबाट भगवानको नाम हजुरले प्राप्त गर्नुभएको छ त्यहीँबाट नाम जप गर्नुभयो भने त्यो एकदमै फाइदा हुन्छ। त्यसको लागि कुनै विधि नियम आवश्यकता पर्दैन। शास्त्रमा जहीँ तहीँ त्यही बताइएको छ। विधि नियमको आवश्यकता पर्ने भनेको दीक्षा मन्त्र, जुन दीक्षा गुरुले जुन प्रदान गर्नुहुन्छ परम्परा मन्त्र, त्यो परम्परा मन्त्रको लागि चाहिँ विधि नियम चाहिन्छ, त्यसको लागि न्यास चाहिन्छ, त्यसको लागि आसन चाहिन्छ, त्यसको लागि समय पनि चाहिन्छ, त्यसको लागि निर्धारण गरिएका ती विविध कुराहरू अर्चन चाहिन्छ, त्यसको लागि सबै कुरा चाहिन्छ। त्यसको लागि समय चाहिन्छ, धैर्यता चाहिन्छ। बाटोमा हिँडी हिँडिकन दीक्षा मन्त्र जप गर्न मिल्दैन, तर हरे कृष्ण महामन्त्र बाटोमा हिँडी हिँडिकन पनि जप गर्न मिल्छ। तपाईँ ट्रेनमा हुनुहुन्छ, गाडीमा हुनुहुन्छ, प्लेनमा हुनुहुन्छ, बाटोमा हिँडिरहनु भएको छ, कलेज जाँदै हुनुहुन्छ, अफिस जाँदै हुनुहुन्छ, जहाँ पनि जप गर्न मिल्छ। यतिसम्म कि हाम्रो शास्त्रमा यस्ता वर्णनहरू आउँदछन् कि भगवानको नाम, नाम मन्त्र, हरे कृष्ण, राधा राधा नाम मन्त्र भनिन्छ। नाम मन्त्र त जुन यो बाथरुम छ, बाथरुमभित्र पनि गएर जप गर्न मिल्छ, तर दीक्षा मन्त्र मिल्दैन, अपराध लाग्छ, दीक्षा मन्त्र हुँदैन। नाम मन्त्र त बाथरुमभित्र गएर पनि जप गर्न मिल्छ। इतिहासमा एउटा कथा पनि छ, हनुमानजी आकाश मार्ग भएर अयोध्या जाँदै हुनुहुन्थ्यो। उहाँले तल जमिनबाट राम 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 आवाज सुन्नुभयो। ओहो, मेरा प्रभुका भक्त हुनुहुँदो रहेछ, तल दर्शन गर्नु पर्यो भनेर तल ओर्लनु भयो। ओर्लेपछि त नाम कहाँबाट आइरहेको छ उहाँले मेसै पाउनु भएन, थाहा नै पाउनु भएन। यसो खोजीनीति गर्नुभयो, नाम त टोयलेटबाट आइरहेको रहेछ, चर्पीबाट, चर्पीभित्रबाट। अनि त्यसपछि के रहेछ भन्दाखेरि उहाँ हनुमानजीलाई त बडा रिस उठ्यो, चर्पीभित्र बसेर चाहिँ यस्तो दूषित ठाउँमा बसेर मेरो स्वामीको नाम लिन्छ, यसलाई बाहिर निस्केपछि एक झापड हान्छु भनेर बस्नुभएको थियो। अनि ती जो भित्र चर्पीमा नाम जप गरेर बसिरहेका ती जो व्यक्ति बाहिर निस्के, बाहिर निस्कने बित्तिकै हनुमानजीले एक झापड हान्नुभयो। अनि त्यसपछि यो चर्पीमा किन नाम जप गरे? नाम जप त पवित्र ठाउँमा बसेर गर्ने हो, मन्दिरमा बसेर गर्ने हो, यस्तो नै हुन्छ मूर्ख भनेर भन्दाखेरि ती व्यक्तिले भने कि हेर्नुहोस् न, वास्तवमा म त एकदम व्यापारी हुँ, मसँग समय छैन, फुर्सद छैन, मलाई पहिले कुनै एक सन्तले यदि तिम्रो फुर्सद छैन, तिम्रो समय मिल्दैन भनेदेखि चर्पी जाँदाखेरि समय मिल्छ होला, त्यही बेला नाम जप गर्नु भन्नुभयो। मैले त सन्त गुरुको आदेश पालना गरे हो, यसमा मेरो केही दोष छैन हजुर भनेर हात जोडेपछि हनुमानजीले छोडिदिनु भयो। अनि जब हनुमानजी अयोध्या जानुभयो, उहाँ अयोध्यामा गएपछि प्रभु श्रीराम यस प्रकार आफ्नो गालामा हात लगाएर बसिबसेको थियो। हनुमानजीले जब भगवानको दर्शन गर्न खोज्नुभयो, भगवान त यतापट्टि फर्केर बस्नुभएको थियो। हनुमानजी हात जोडेर प्रभु हजुरलाई के भयो, हजुरलाई कसले के गर्यो भनेर सोध्नुहुन्छ। प्रभु श्री रामले बताउनु भयो कि वास्तवमा मलाई कसैले एक झापड हान्यो। हनुमान मलाई कसैले एक झापड हान्यो। हनुमानजी त्यो बेला तुरुन्त आगो हुनुभयो, रिसाउनु भयो, प्रभु कसले हजुरलाई यस प्रकार व्यवहार गर्यो, म त्यसलाई तुरुन्त गएर समाप्त पारिदिन्छु, मलाई आदेश दिनुहोस्, को त्यो दुष्ट, को त्यो अपराधी जसले मेरो स्वामीको गालामा थप्पड हाने, कुन रावण आयो भनिबक्सियोस् प्रभु, मलाई आदेश दिइबक्सियोस् हजुरको सेवकलाई भनेर भन्ने बित्तिकै हनुमान वास्तवमा मेरो गालामा थप्पड हान्ने अरू कोही नभएर मेरै परम भक्त तिमी हौ भनेर भनेपछि त्यसपछि हनुमानजी त एकदम छक्क पर्नु, ओहो चकित, ओहो प्रभु लौ न, मैले कसरी हजुरलाई, हजुर त मेरो प्राणनाथ हुनुहुन्छ, मैले हजुरलाई कसरी थप्पड हान्न सक्छु, यो म सपनामा पनि सोच्न सक्दिनँ प्रभु, लौ न नि मबाट ठुलो अपराध भयो, कसरी के भयो हजुरले मलाई बताइबक्सियोस् भनेर भनेपछि भगवान् श्री रामले बताउनु भयो यतापट्टि फर्केर कि वास्तवमा हनुमानजीको यो पाँचैवटा अम्लोको डाम रहेछ प्रभुको गालामा। ल हेरिबक्सियोस् त। हनुमानजी त साँच्चै ल एकदमै कसरी प्रभु मैले कसरी हजुरलाई चाहिँ थप्पड हाने त म त्यो सपना पनि सोच्न सक्दिनँ भन्दा भगवान्ले सबै बेली विस्तार भन्नुभयो कि मेरा एक भक्त चर्पीमा मेरो नाम जप गरेर बसिरहेका थिए, तिमीले रिसको झोकमा गएर चाहिँ थप्पड हान्यो, अब तिमीलाई थाहा छ जहाँ मेरो भक्तले नाम जप गरेर बस्नुहुन्छ म त्यहाँ हुन्छु, मेरो भक्तलाई बचाउन भनेर गएँ, मेरो गाला थापेँ, तिम्रो थप्पड मेरो गालामा लाग्यो। तुरुन्त प्रभुको चरणमा पर्नुभयो हनुमानजी, माफ माग्नुभयो, गल्ती भयो, गल्ती भयो, अपराध भयो, ठुलो अपराध भयो, हजुरको भक्तको चरणमा नि अपराध भयो, हजुरको चरणमा नि अपराध भयो, माफ पाऊँ, माफ पाऊँ प्रभु, माफ पाऊँ भनेपछि श्री रामचन्द्रले उपदेश दिनुभयो, मेरो नाम जप गर्ने भक्त जुनसुकै स्थितिमा जहाँसुकै जुनसुकै ठाउँमा जप गरे पनि सधैँ पवित्र, यो कुरा तिमीले मान्नु है हनुमान भनेर हनुमानजीलाई उपदेश दिनुभयो। त प्रिय भक्त भागवत, त प्रभुको नाम जप गर्नको लागि त्यस्तो कुनै विधि नियम, देशकाल, परिस्थिति, समय, दीक्षा अदीक्षा विचार गरिरहनु पर्दैन, तर गुरु मन्त्रको लागि भने चाहिँ विचार गर्नुपर्छ है। त दीक्षा मन्त्र चाहिँ सावधान भएर जप्नुपर्छ, यो कुरा हामीले बुझ्नुपर्छ।
अनि कहीँ कहीँ चाहिँ हरे कृष्ण महामन्त्रलाई यज्ञ गरेर पुनश्चरण गरेर दीक्षाको रूपमा शिष्यहरूलाई प्रदान गरेको देख्न सकिन्छ।
यस्तो यदि कुनै सन्तले अथवा कोही महापुरुषले जस्तै अब अनुष्ठान गरेर हरेकृष्ण महामन्त्र दिनुहुन्छ, माला दिनुहुन्छ, हरेकृष्ण यति माला जप्ने, चार नियम पालना गर्ने भनेर अग्नि साक्षी राखेर अनि भक्तहरू, वैष्णवहरू, साधु पुरुषहरू साक्षी राखेर त यस प्रकार दिनुहुन्छ भने त्यो पनि राम्रो हो, त्यो अनुष्ठानको त आवश्यकता पर्दैन। तर पनि यदि कसै कसैले अनुष्ठान गरेर यज्ञ गरेर सबै भक्तहरूलाई जम्मा पारेर हरेकृष्ण महामन्त्रको दीक्षामाला दिनुहुन्छ भनेदेखि त्यो राम्रो हो, त्यसमा केही नराम्रो छैन, त्यो एकदम राम्रो हो, एकदम राम्रो। किन भन्दाखेरि त्यहाँ अग्नि हुनुहुन्छ, वैष्णव भक्तहरू हुनुहुन्छ, त अग्निको अगाडि झुट बोल्नुहुन्न। यो छ व्यवस्था कहीँ कहीँ कि हरेकृष्ण महामन्त्रलाई एकदमै दीक्षाकै तरिकाले दिने, यद्यपि आवश्यक छैन, दिइरहनु पर्दैन, तर पनि साधुले महात्माले दीक्षा जसरी नै दिनुहुन्छ, माला दिनुहुन्छ, चार नियम पालना गर्नको लागि भन्नुहुन्छ, जुवा तास नखेल्ने, जाँड रक्सी नखाने, मांस मासु नखाने, परिस्थिति परपुरुषसँग नगर्ने हुन्छ भनेर वचन गराएर दिनुहुन्छ। त्यो राम्रो हो, किन भन्दा त्यो त साधुको कृपा, साधुले कृपा गर्नुभयो। यदि यो हरेकृष्ण महामन्त्र पनि कुनै महान साधु महापुरुषबाट प्राप्त गर्ने हो भनेदेखि महामन्त्रले अझ धेरै कृपा वर्षाउनुहुन्छ। किन भन्दा साधु पुरुष जसरी भागवत हामी स्वाध्याय गरेर पनि त्यसको रसस्वादन गर्न सक्छौँ आफै पढेर। र यदि हामीहरूले कोही सन्त कोही महापुरुषको मुखारविन्दबाट यदि भागवत कथा सुन्यो भनेदेखि त्यसको रस अझ धेरै हुन्छ, कृपा धेरै हुन्छ।
सुक मुखादमृत द्रव्य संयुतम पिबतम भागवतम रसमालयम भनियो। भागवत आफैमा रसपूर्ण हुनुहुन्छ, तर शुकजी जस्ता महान रसाचार्य, महान रसिक आचार्यको मुखारविन्दबाट जब श्रवण गरिन्छ तब त्यो अझ स्वादिलो हुन्छ, अझ रसमय हुन्छ भनियो। त हरेकृष्ण महामन्त्र प्रभुको नाम पनि यदि सन्त महापुरुषको कृपाले प्राप्त गरिन्छ भनेदेखि त्यो अझ कृपामय, अझ करुणा, अझ दयामय हुन्छ। तर पनि आवश्यक छैन, यदि भयो भने पनि त्यो राम्रो हो, त्यसलाई एकदम राम्रो मान्न सकिन्छ, त्यसमा कुनै दोष कुनै नोक्सानी छैन। जसरी प्राप्त, चाहे दीक्षाको तरिकाले प्राप्त गरे पनि त्यो फलिफाप नै हुने हो, अथवा दीक्षाको जुन विधि छ त्यो विधि बिना प्राप्त गरे पनि फलिफाप नै हुने हो।
Krishna Hare Krishna, Krishna